सबै सर्वसाधारणले भेट्न पाउने समयमा हामी पनि सर्वसाधारणकै रूपमा भेट्न गएको।
त्यो भेटेर आयौँ हामीले। र
त्यस कारणले यो हिरासतभित्र बैठक मिटिङ भन्ने हुन्छ र त्यो हुँदैन।
अनावश्यक हिरासतमा राखिएको छ।
नमरुन्जेल भन्ने विषयलाई पनि कसैले चाहिँ त्यहाँ उठाउनु भएको रहेछ।
एउटा बिम्ब हो, एउटा बिम्ब।
म मनिष झा, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक प्रवक्ता छु। भर्खरै हाम्रो सभापतिज्यू यहाँ जिल्ला प्रहरी कार्यालय कास्कीमा यहाँ लिएर आएर अनावश्यक रूपमा एउटा राज्यको दम्ब, प्रतिशोध सबैको कारणहरू, यसलाई चाहिँ कानुनी कारण मान्दैनौँ हामी, किनकि कानुनी प्रक्रिया हिरासतमै राखेर छानबिन गर्नुपर्ने भन्ने पर्याप्त आधारहरू देखिँदैन। त्यसैले गर्दाखेरि उहाँलाई यहाँ हिरासतमा राखेको आज 25 दिन भयो। 25 दिन र हिजो भर्खर 13 दिन थपिएको छ भनेपछि यो अवस्थामा हामी दुईजना हाम्रो आदरणीय सभापतिज्यूहरू र लगायत म, हामी तिनजना उहाँसँग भेट्न गएको थियौँ, के कस्तो छ भनेर कुराहरू बुझ्न गएको थियौँ, उहाँको स्वास्थ्य स्थिति, उहाँको अहिलेसम्म के छ कस्तो छ भनेर। सो त्यो भेटेर आयौँ हामीले। र भेटेर आएपछि अनि हामी आन्तरिक केही बेर छलफल गरेर हामी केही निष्कर्षहरूमा पनि पुगेको छौँ। यसको केही आधिकारिकता एउटा राजनीतिक दलको सबैभन्दा ठुलो प्रक्रियागत रूपमा अगाडि जानुपर्छ, किनकि यो सङ्गठन हो, सङ्गठनले मान्नुपर्ने कुरा सङ्गठनिक अभ्यास, इन्स्टिट्युसनल प्रोसेस हो। त्यसैले गर्दाखेरि यसको केही इन्स्टिट्युसनल प्रोसेसहरू सहित हामी केन्द्रीय समितिमा छलफल गर्छौँ र केन्द्रीय समितिमा छलफल गरेर सचिवालयबाट पनि अनुमोदित गरेर पर्सि अपराह्नसम्म हामी एउटा पत्रकार सम्मेलन गरेर अहिलेसम्म हाम्रो यो राज्य सत्ताले गरेको प्रतिशोध को बारेमा हाम्रो धारणा के छ र आगामी यसपछिको रियाक्सन हाम्रो तर्फबाट राजनीतिक रूपमा हामीले लिने कदमहरू के कस्तो छ भनेर हामी आधिकारिक रूपमा तपाईँहरू सबैलाई जानकारी गराउनेछौँ। पर्सि सम्भवतः अपराह्न हामी काठमाडौँ केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेर हाम्रो अहिलेसम्मको बुझाइ, हामीले यो लोकतन्त्रको आडमा गरिराखेको अधिनायकवादी चरित्रहरूद्वारा हामीले कस्तो अनुभव गरिरहेको छौँ यो देशमा, र यसरी नै मैले यो धेरै ठाउँमा बोल्ने गरेको छु कि यो देश कसरी चल्छ भन्ने चिन्ता छैन, चिन्ता त यो देश यसरी नै चल्छ कि भन्ने छ। त्यसैले गर्दा यसरी नै यो चल्दैन, अब यसरी चाहिँ हुँदै हुँदैन अब, हैन। त्यसैले गर्दा हामी त्यसमा एउटा नयाँ सुशासन, एउटा भ्रष्टाचार विरोधी यो विधिको शासन, विधि पद्धति, संविधान, लोकतन्त्र सबैको हिसाबले यो देश अगाडि कसरी बढ्नुपर्छ र हाम्रो भूमिका के हुन्छ, त्यसमा हाम्रो अवधारणा के छ भन्ने सहित पर्सि मिडियाको सामु उपस्थित हुनेछौँ। अहिलेको लागि यतिमै भने। केही थप्नुपर्ने हजुर?
मान्यज्यू, आज भोलि चाहिँ सम्भवतः
एकछिन उहाँको केही थप्नुपर्ने छ, उहाँको फ्लाइट छ त्यसै।
ल, म छोटकरीमा प्लेन चाहिँ लिनु छ है, हाम्रो काठमाडौँ फर्किनु पर्नेछ साथीहरू। होइन, हामीले एकदम निरन्तर कार्तिक 2 देखि नै भन्दै आएको कुरा के हो भने यो राजनीतिक प्रतिशोध साध्नकै लागि रवि लामिछानेजीलाई अनावश्यक हिरासतमा राखिएको हो। फेरि दोहोऱ्याउनुपर्छ भने म साथीहरूलाई भनौँला, राजनीतिक प्रतिशोध साध्न अनावश्यक हिरासतमा राखिएको छ। हामीले न्यायिक अनुसन्धानहरूको कहिले पनि विरोध गरेका छैनौँ। हामी बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। हामी विधिको शासनमा पूर्ण हाम्रो चाहिँ अटल आस्था पनि छ, होइन? कहीँ कमी कमजोरी रहेछ भने यसलाई यही विधिको शासनमै टेकेर, मौजुदा संवैधानिक प्रावधानहरूमै टेकेर सुधार्दै जानुपर्छ भन्ने, होइन, यो कुरामा तपाईँहरू कुनै पनि दुविधा नराख्नुहोला। र हामीले भनेका छौँ पछिल्लो दिनमा मान्य सोभिता गौतम, हाम्रो कानुनी पृष्ठभूमि भएकी सांसदले पनि यसलाई एकदम स्पष्ट पार्नु भएको छ। न प्रमाण नष्ट गर्ने आधार छ, न भागेर जाने आधार छ, न थप अपराध गर्ने आधार छ। यो यसरी अब हिजो त हेर्नुहोस् त, 13-13 दिन मान्छेले चाहिँ एकदमै यो त अति नै भयो भन्ने खालको चाहिँ बुझाइ छ, होइन? त्यसैले हामीलाई राजनीतिक रूपले भन्नुहुन्छ भने रविजीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सहानुभूति झन् बढेको छ। यो नैतिक हैसियत नभएका पात्रहरूले यसरी चाहिँ एउटा सानो छिद्रमा टेकेर यो कानुनी प्रावधानहरूको दुरुपयोग जुन गरिरहेका छन्, होइन, राजनीतिक दुरुपयोग गरिरहेका छन्, त्यसको त झन् उजागर भइरहेछ। हामीले यसरी जनतामा चाहिँ माझ गएर बुझाउन पनि पाइराखेका छौँ, त्यो नै भयो। र अब आगामी आन्दोलन जारी छ। आगामी आन्दोलनको स्वरूपबारे अघि कार्यवाहक प्रवक्ताज्यूले भन्नुभयो जस्तै पर्सि हामी काठमाडौँमा यसलाई चाहिँ थप व्याख्या गर्ने नै छौँ। थप यसलाई यो अभियानलाई अझै विस्तृतीकरण, अझै व्यापकीकरण गर्ने हिसाबले चाहिँ हामी प्रस्तुत हुने नै छौँ। केही ठोस एजेन्डाहरू हुनेछन् जहाँ चाहिँ सर्वपक्षीय सहमतिहरू हुने आधारहरू पनि हामीले पेश गर्नेछौँ। त्यसमा अन्य साथीहरू पनि जोडिनु नै हुनेछ र केन्द्रीय समितिले पनि चाहिँ एउटा छुट्टै स्टेटमेन्ट पनि चाँडै नै लिएर आउँदैछ। त्यसले पनि हाम्रो आगामी दिशा को एउटा चाहिँ दिशानिर्देश चाहिँ गर्नेछ र आगामी आन्दोलनको स्वरूप कस्तो हुनेछ भन्ने बारेको त्यो एउटा छनक पनि तपाईँहरूले त्यो पाउनुहुनेछ। अहिले मैले यति नै टिप्पणी गरेँ साथीहरू, उता प्लेन पनि समाउनु छ।
छोटो डाक्टर
उपसभापतिज्यूले केही थप
केही छैन, यही नै हो, केही छैन।
साहब, छोटो छोटो भनौँ भनेर।
एकदम छोटो, एकदम छोटो।
मान्यज्यू, अब भोलि चाहिँ।
हाम्रो आन्दोलनको, हाम्रो पार्टी सभापतिज्यूको, सबैको केन्द्रीय समितिको त्यो कमन एउटा धारणा चाहिँ हामी पर्सि पत्रकार सम्मेलन गरेर केन्द्रीय कार्यालयबाट त्यसलाई चाहिँ सार्वजनिक गर्ने तयारी छँदैछ। र भर्खरै पनि उषाज्यूले भन्नुभयो जस्तो हाम्रो आन्दोलन निरन्तर जारी नै छ। यसलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न चरणमा आन्दोलन आजै पनि तपाईँहरूले झापा लगायत अब पोखरामै तपाईँको हाम्रो धरना कार्यक्रम लगायत यो देखि नै रहनु भएको छ। अब रूपन्देही लाने भन्ने कुरा अब अहिलेसम्म आधिकारिक रूपमा हामीले लिखित रूपमा आएको होइन, सूचनाकै कुरा अलिअलि तपाईँले सोधे जस्तै हामीले पनि अस्पष्ट समाचार पाएको। भोलि रूपन्देही लाने भन्ने कुरा, अब रूपन्देही लाने ल्याउने, अब त्यो कुरा त्यो छानबिनको क्रममा भएको विषय भयो, त्यसलाई चाहिँ अब हामीले अहिले त्योभन्दा बढी भन्नु परेन। बाँकी भर्खरै अब सम्भवतः आजै ढिलासम्म अथवा भोलि छिटै चाहिँ हामी केन्द्रीय समितिको एउटा स्टेटमेन्ट पनि सार्वजनिक गर्छौँ, त्यसबाट पनि केही जानकारी हुन्छ। र बाँकी चाहिँ दोस्रो चरणको आन्दोलन भनेर हामीले जुन भनिरहेका छौँ, जो दोस्रो चरणको आन्दोलनको बारेमा पर्सिको पत्रकार सम्मेलनबाट हामी स्पष्ट हामी कसरी आन्दोलन जाँदैछौँ, अब यसको मोडालिटी के हो, हाम्रा एजेन्डाहरू के हो, त्यसलाई हामी सार्वजनिक गर्छौँ। होइन, अनुसन्धान त्यो प्रक्रियामा भइरहेको विषय हो, अनुसन्धान चलिरहेको छ। त्यस कारणले अनुसन्धान अब हामीले चाहिँ बाहिर बसेर अनुसन्धान गर्न सकिन्छ, उहाँलाई हिरासतमा राख्नै पर्दैन। यो चाहिँ कानुनले दिएको, संविधानले दिएको अधिकार प्रयोग गरौँ भनेर हामीले भनेको, सभाज्यूको भनाइ पनि त्यही नै हो। हामीले बाहिर बसेर पनि गर्न सक्ने विषय हुँदाहुँदै पनि मलाई यति गर्नु भनेको चाहिँ यो राजनैतिक प्रतिशोध हो। त्यस कारणले तपाईँहरूले यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा चाहिँ नागरिकलाई बुझाउनलाई भ्याउनु भएको छैन, सक्नु भएको छैन, त्यो चाहिँ बुझाउनुहोस् है। कतै नागरिकहरूलाई बुझाउन कमी छ भने पनि त्यसमा चाहिँ केन्द्रीय समिति अथवा चाहिँ हाम्रो नेताहरू चाहिँ चुक्नु हुँदैन भन्ने कुरा उहाँको स्पष्ट छ। हाम्रो हिरासतमा बसेका सभापतिसँग पार्टीको बैठक भन्ने कुरै हुँदैन। 3 बजीदेखि 5 बजीसम्म सबै सर्वसाधारणले भेट्न पाउने समयमा हामी पनि सर्वसाधारणकै रूपमा भेट्न गएको। अब त्यो त पार्टीको पोर्टफोलियोमा रहेको आफ्नो ठाउँमा छ।